ल, गुड इभिनिङ, नमस्ते सबैजनालाई। आजको हाम्रो यो खरिदार BOST अथवा भनौँ त्यसलाई सर्टकटमा भन्दाखेरि आइक्यू नै भन्ने गरिन्छ होइन। आइक्यू खण्डको तपाईँहरूको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु र तपाईँहरूको आज सेट 7 अथवा तपाईँले कति दिइरहनु भएको छ रेगुलर मैले गराएको सेटको चाहिँ हाम्रो सेट 7 आइक्यूको मात्रै चाहिँ तपाईँहरूको जिके पनि भइरहेको छ। बिचमा आइक्यूको केही डिस्टर्ब भएको कारणले रेगुलर हुन नपाए पनि हामी आजको सेसनलाई चाहिँ फिडब्याकमा अगाडि बढाइहाल्छौँ। र आजको सेसन जो जो साथीहरूले हेर्दै हुनुहुन्छ सोसियल मिडिया मार्फत भनौँ, विशेष गरी फेसबुक मार्फतै भनौँ, फेसबुक मार्फत हेर्नुभएको साथीहरूलाई चाहिँ यो आजको जुन हाम्रो फिडब्याक सेसन धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला। साथीहरूलाई पनि परीक्षाको तयारीको लागि एउटा भनौँ न सहज हुने वातावरणको एउटा तपाईँहरूले लागि चाहिँ एउटा है तपाईँहरूले सेयर गर्नुहोला। र अब अहिलेलाई चाहिँ म फिडब्याक सेसनलाई अगाडि बढाउनुतिर लागिहाल्छु, ढिला नगरिकन हामी सुरु गरिहाल्छौँ। जिकेको फिडब्याक भर्खरै मात्र सरले सकिसक्नु भएको छ, अब आइक्यू सेसनलाई अगाडि बढाउँ। So let's start with question number 1। Question number 1लाई हामी हेर्छौँ। क्वेसन नम्बर 1मा के छ भनेर हेरौँ। क्वेसन नम्बर 1लाई तपाईँले हेर्न सक्नुहुन्छ कसरी दिएको छ। पहिला सुरु त्यसलाई राम्रोसँग हेर्नुहोस्, प्रश्नले भनेको कुरालाई बुझ्ने प्रयास गर्नुहोस्, दिएको श्रेणीक्रम पुरा गर्नुहोस्। सिम्पल कुरा छ, श्रेणीक्रम दिएको छ र त्यसलाई पुरा गर्नुहोस् भनेको छ। अब श्रेणीक्रम कस्तो दिएको छ त भन्ने चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। सो श्रेणीक्रम दिएको छ, के के दिएको छ हेर्नुहोस्, 2, त्यसपछि 3, त्यसपछि 8, त्यसपछि 27, त्यसपछि 112। अब यसरी दिएको छ भने यो सिरिज पुरा गर्नुपर्ने थियो तपाईँहरूले, र यो सिरिजको लागि कसरी पुरा गर्न सकिन्छ भनेर तपाईँले ध्यान दिएर हेर्नुहोला। यसमा प्रश्नहरू कसरी सोधिएको छ भन्दाखेरि यहाँ सानोबाट सुरु भएर सङ्ख्याहरू थोरै बढेको छ, अलिकति बढेको छ, अलि ऱ्यापिडली बढ्न थाल्यो, अझै धेरै स्पिडमा बढ्न थालेको छ। मतलब यो सिरिज एउटा मल्टिप्लिकेसन सिरिज हो भनेर हामीले गेस गर्न सक्छौँ। 100% नभए पनि हामी एउटा टेन्टेटिभ रूपमा गेस गर्न सक्छौँ। र let's check, 2बाट 3, 3बाट 8, 8बाट 27, 27बाट 112। त्यो भनेको 2लाई 2ले यसरी 1ले गुणन गरौँ हामी, 2 इन्टु 1 2 नै भयो, 1 जोडे 3 भयो। त्यसै गरी 3 इन्टु 2 6, त्यसमा 2 जोडे 8, त्यसपछि 8 इन्टु 3 24, 24 प्लस 3 27, त्यसपछि 27 इन्टु 4 108, 4 जोडे 112। यस्तो भयो भने हाम्रो सिरिज बनेको देखिन्छ। र यसरी बन्छ भने अब आउने सिरिजमा के हुनुपर्छ, इन्टु 5 प्लस 5 हुनुपर्छ। 112 इन्टु 5, 100 इन्टु 5 500, 12 पञ्चे 60, 560, यसमा 5 जोडिन्छ भने कति आउनुपर्छ, 565 आउनुपर्छ, जुन कुरा हाम्रो अप्सन नम्बर डीमा दिएको थियो। यो प्रश्न तपाईँले पक्कै पनि मिलाउनु भएको छ। हाम्रो यो नम्बर सिरिजबाट पहिलो प्रश्न थियो। यसपछि हामी दोस्रो प्रश्नमा जान्छौँ। दोस्रो प्रश्नलाई हेरौँ। दोस्रो प्रश्न के छ भनेर हेर्नुहोस्। दोस्रो प्रश्न अब यो 2 नम्बरको प्रश्नलाई हेर्न सकिन्छ। 2 नम्बरको प्रश्नले के दिएको छ भनेर चेक गरौँ है। 2 नम्बरको प्रश्न, ल यो प्रश्नलाई अब हेर्नुहोस्। यो प्रश्नमा के भनेको छ? यो प्रश्नले भनेको छ दिएको म्याट्रिक्स पुरा गर्ने चित्र विकल्प मध्येबाट छान्नुहोस् भनेर है। विकल्पबाट हामीले के गर्नु छ, यो दिएको चित्र पुरा गर्ने। यो चित्र कसरी चलेको छ, यो चित्रको हामीले सिरिज हेर्नुपर्छ पहिला है। सिरिज हेर्नुपर्छ, कसरी सिरिज बढेको छ, कसरी हामीले म्याट्रिक्सलाई रिलेट गर्न सक्छौँ, त्यो कुरालाई ध्यान दिएर हेर्नुहोस्। यो चित्रमा तपाईँले दुईवटा एरो देख्न सक्नुहुन्छ है। पहिलो चित्रमा कतिवटा एरो देख्न सक्छौँ, दुईवटा। दोस्रो चित्रमा तीनवटा र तेस्रो चित्रमा एउटा एरो देखिएको छ। त्यसै गरी दोस्रो लाइनमा हेर्छौँ हामी, एउटा एरो, दुईवटा एरो र तीनवटा एरो देखिएको छ। मतलब हामी प्रत्येक लाइनमा एउटा एरो, दुईटा एरो र तीनटा एरो भएका चित्रहरू देख्न सक्छौँ। भने यहाँ तीनवटा एरो भएको, यहाँ एउटा एरो भएपछि अब दुईवटा एरो भएको चित्र आउनुपर्छ, त्यो हामीले बुझ्न सक्छौँ। दुईवटा एरो भएको चित्र तीनटा अप्सनमा छ, डी नम्बर बाहेक बाँकी सबै अप्सनमा छ। अर्को चित्रलाई हेर्छौँ, अर्को कुरालाई हेर्छौँ। अब तीनटा एरोको पछाडिपट्टि रेक्ट्याङ्गल जोडिएको छ, एउटा एरोको पछाडिपट्टि स्क्वायर जोडिएको छ, दुईटा एरोको पछाडि सर्कल जोडिएको छ। दोस्रो लाइनमा चेक गरौँ, एउटा एरोको पछाडि रेक्ट्याङ्गल जोडिएको छ, आयत जोडिएको छ, दुईटा एरोको पछाडि एउटा वर्ग जोडिएको छ, स्क्वायर जोडिएको छ र तीनटा एरोको पछाडि के जोडिएको छ, सर्कल जोडिएको छ। अब हेरौँ प्रत्येक चित्रमा के आएको छ, एउटा एउटा त्यसरी आएको छ। मतलब यहाँ दुईटा एरोको पछाडि सर्कल, यहाँ तिनवटा एरोको पछाडि सर्कल, मतलब त्यसरी सर्कलसँग सधैँ आउने अवस्था होइन रहेछ। हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब ध्यान दिएर हेर्नुहोस्। अब ध्यान दिएर हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि यहाँ एउटा रेक्ट्याङ्गल, एउटा स्क्वायर, एउटा सरी सर्कल, एउटा रेक्ट्याङ्गल, एउटा स्क्वायर, एउटा सर्कल, एउटा स्क्वायर, एउटा सर्कल, एउटा रेक्ट्याङ्गल आउनुपर्छ। रेक्ट्याङ्गल आउने, दुईटा एरो आउने भनेको अप्सन नम्बर एमा दिएको छ। चित्र नम्बर ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ। स्क्वायर आउन पाएन है। स्क्वायर यहाँ आउँछ भन्दैमा हामीले यहाँ पनि स्क्वायर आउनुपर्छ भन्ने तरिकाले जाँदाखेरि नमिल्दो रहेछ, किनकि यहाँ दुईटा एरोको पछाडि सर्कल, यहाँ तिनवटा एरोको पछाडि सर्कल। सो यो कुरालाई ध्यानमा राख्दै तपाईँले प्रश्न समाधान पक्कै पनि गर्नुभएको छ होला। अहिलेलाई मैले प्रश्न नम्बर 3 मा लिएर गएँ। प्रश्न नम्बर 3 लाई हेर्नुहोस्। प्रश्न नम्बर 3 ले कस्तो प्रश्न दिएको छ भन्दाखेरि यसमा दिएको छ हामीलाई यो भेरिफिकेसन टेस्ट अन्तर्गतको प्रश्न, र भेरिफिकेसन टेस्ट अन्तर्गतको यो प्रश्न तपाईँहरूले पक्कै पनि मिलाउनु भएको छ। यसको एन्सर के आयो तपाईँहरूले भन्दै गर्न सक्नुहुन्छ है। तपाईँहरूले च्याट बक्समा, कमेन्ट बक्समा लेख्दै गर्नुहोस्। यो प्रश्नको एन्सर तपाईँहरूले के निकाल्नु भएको छ, कुन एन्सर सही हुन्छ भन्ने तपाईँहरूलाई लागेको छ, तपाईँले आफ्नो एन्सर राख्दै गर्नु होला है। अब हेरौँ यसको लागि के छ भनेर हामी ध्यान दिएर हेरौँ, प्रश्नलाई राम्रोसँग पढ्ने प्रयास गरौँ के भनेको छ है। अब हेर्नुहोस् है, यो प्रश्न तलको तालिकामा बायाँतर्फको जानकारी हुबहु दायाँतर्फको तालिकामा प्रस्तुत गरिएको छ। प्रत्येक लाइनहरूको अध्ययन गरी कतिवटा लाइनमा त्रुटिहरू छन् पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब हेर्नुहोस् कतिवटा लाइनमा मिस्टेक छ भनेर हेर्नुपर्ने छ। कपी ओरिजिनल लिस्ट र कपी लिस्ट हामीलाई दिएको छ। अब यो बेलामा चेक गर्नुहोस् यो पहिलो प्रश्नलाई। पहिलो प्रश्नबाट हामी हेर्न सक्छौँ नेपाल ओइल कर्पोरेसन, यता हेर्न सक्छौँ नेपाल ओइल कर्पोरेसन, कुनै पनि मिस्टेक छैन, कुनै पनि चेन्जेस छैन है। त्यसपछि दोस्रो लाइनमा हामी हेर्न सक्छौँ, दोस्रो लाइनमा मिस्टर दिनेश कुमार घिमिरे चेयरम्यान भनेको छ। यहाँनिर चेक गरौँ, मिस्टर दिनेश कुमार घिमिरे चेयरम्यान, यसमा पनि कुनै मिस्टेक छैन। दोस्रो लाइनमा पनि हामीले गल्ती भएको, त्रुटि भएको देख्न सक्दैनौँ। साथीहरू भन्दै गर्नु होला तपाईँको एन्सर के निक्लेको छ। तेस्रो लाइनमा हामी हेर्छौँ secretary commerce and suppliers, ministry of industry commerce and supplies, government of Nepal. यहाँ हेरौँ secretary commerce and supplies, ministry of finance, ध्यान दिनु होला यहाँ मिनिस्ट्री अफ इन्डस्ट्री, यहाँ मिनिस्ट्री अफ फाइनान्स भनेको छ। भनेपछि यसमा एउटा त्रुटि गरेको देखियो तेस्रो लाइनमा। त्यसपछि जान्छौँ चौथो लाइनमा। हामी चौथो लाइनमा जाँदाखेरि के कस्तो छ भनेर हेरौँ। चौथो लाइनमा www.noc.org.np, यहाँ हेरौँ nco.org.np, ध्यान दिनुहोस् है, NOC भएको ठाउँमा यहाँनिर NCO भनेर आएको छ। That means यो पनि एउटा त्रुटि, दुईटा त्रुटि भेट्यो अहिलेसम्म। र तेस्रो लाइनमा चेक गरौँ। तेस्रो लाइनमा चेक गर्दाखेरि 977 1 5364 5364, सरी यहाँ 536, यहाँ 536 थियो, यहाँ 563 बनाइएको रहेछ। यहाँ पनि एउटा त्रुटि देखियो भने जम्मा कतिवटा त्रुटि भेटियो त अहिलेसम्म? कति लाइनमा भेटियो त्रुटि? तिनवटा लाइनमा, यो लाइनमा एउटा, यो लाइनमा एउटा र यो लाइनमा एउटा गरेर जम्मा तिनवटा मिस्टेक अथवा तिनवटा त्रुटि भेटिन्छ भने यो बेलामा हामी भन्न सक्छौँ अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर रहेछ। र खरिदारको सिलेबसबाट स्ट्रिक्टली एउटा यो प्रश्न चाहिँ लगभग लगभग स्योर सर्ट जस्तै प्रश्न हो, यसको लागि तपाईँहरूले त्यो अनुसार तयारी गर्न सक्नुहुन्छ है। Let's go to question number 4. Let's go to question number 4. 4 नम्बरको प्रश्नमा जाउँ। 4 नम्बरको प्रश्नलाई ध्यान दिएर हेर्नुहोस् र के भनेको छ त्यतातिर लाग्नुहोस्। र साथीहरूले चाहिँ फेसबुक लाइभमा हेर्ने साथीहरूले साथीहरूमा सेयर गर्न चाहिँ नबिर्सिनु होला है। अब हेर्न सक्नुहुन्छ यसमा के भनेको छ। यसमा भनेको छ which of the following are same, which of the following are same, तलको मध्ये कुन दुईवटा है, दिएको मध्ये कुन दुईवटा सेम छ भनेर भनेको छ। Which two of the following are same भन्नु पर्ने अलिकति यहाँनिर जस कुन दुईवटा सेम छ भनेर हामीलाई सोधेको छ, कन्सेप्ट हामीले बुझिहालेका छौँ। अब हेर्नुहोस् त कुन दुईवटा सेम छ भनेर चेक गर्नु छ। त्यसको लागि हामी हेर्छौँ अप्सन नम्बर एमा 1 एन्ड 2 भनेको छ। 1 र 2 लाई चेक गरौँ साथीहरू, सेम छ कि छैन। 1 र 2 लाई चेक गरौँ, एच को एच, आर को आर, एम को एम, के को के, ई हेर्नुहोस् त, ई भन्ने अक्षर के भएर आयो? मिरर इमेज भएर आयो। ध्यान दिनुहोस् है, ई भन्ने अक्षर यहाँनिर मिरर इमेज छ, उस्तै छैन। छैन भने 1 र 2 समान छ भन्न पाइँदैन, सेम छ भन्न पाइँदैन। त्यसपछि जान्छौँ अप्सन नम्बर बीमा। बी नम्बरमा 2 एन्ड 4 भनेको छ। अब 2 र 4 लाई चेक गर्नुहोस्, 2 र 4 लाई चेक गर्नुहोस्। 2 र 4 मा हेर्दाखेरि एच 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 हामी हेर्छौँ, एच र H, R R, M M, K K, E हेर्नुहोस् त, फेरि पनि ई के भयो, अपोजिटतिर फर्केको छ, मतलब 2 र 4 पनि सेम होइन भनेर बुझ्न सक्छौँ।
त्यसपछि जानुहोस् अर्कोमा, 3 र 5 भनेको छ। 3 र 5लाई चेक गर्न सक्नुहुन्छ। 3 5मा एचआर डब्लु एचआर एम, डब्लु र एम भनेपछि त्यहाँ पनि सेम भएन, त्यहाँ पनि कुरा मिलेको छैन, छैन भने यो पनि भएन, भनेपछि डी नम्बर सही एन्सर हो पक्कै पनि। तर कन्फर्मेसन भनेर हामी भनौँ न, अहिलेको लागि चाहिँ हामी एकचोटि राम्रोसँग हेरौँ, एन्सर हो भनेर थाहा भइसक्यो। अब चेक गर्छौँ डी नम्बरमा 4 एन्ड 1 भनेको छ, 1 र 4लाई हेरौँ है त। 1 र 4मा एचआरएम एचआरएम के ई को मिरर इमेज ई को मिरर इमेज, D x Y N को मिरर इमेज एन को मिरर इमेज, सबै कुरा मिलेको छ। कुनमा मिलेको छ? अप्सन नम्बर डी 4 र 1 दुवै सेम छ भनेर हामीले हेर्नुपर्ने छ। Follow the instruction verification जुन तपाईँलाई टपिकहरू राखेको छ त्यसमध्ये भेरिफिकेसन टेस्ट भन्ने टपिकबाट दुईवटा प्रश्न हामीलाई राखिएको छ र त्यो दुईवटा प्रश्न यस्ता खालका हुन्छन्। यो कुरालाई चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोला। यसपछि हामी जान्छौँ अर्को प्रश्नमा। प्रश्न नम्बर 5 आजको लागि 5 नम्बरको प्रश्न के छ भनेर हेरौँ। 5 नम्बरको प्रश्न हेर्नुहोस् है, 5 नम्बरको प्रश्न यहाँ हेर्न सक्नुहुन्छ। यो प्रश्नले के भनेको छ ल हेर्नुहोस्। अब 5 नम्बरको प्रश्नमा हामी हेर्न सक्छौँ, यदि प्लस चिन्ह र माइनस चिन्ह तथा 4 र 8 एकअर्कासँग साटासाट गरियो भने तलका मध्ये कुन समीकरण सही हुन्छ भनेको छ। साथीहरू हेर्नुहोस् है, म्याथमेटिकल अपरेसनबाट चाहिँ यो क्वेसन र सिम्पल कन्सेप्ट युज गरिएको छ। अब यसमा के छ भनेर हेर्नु होला। प्लस चिन्ह र माइनस चिन्ह तथा 4 र 8 एकअर्कासँग साटासाट गरिने भनेपछि अब कुरा बुझौँ, प्लस र माइनस साट्नु पर्यो भनेपछि अप्सन ए लाई हेर्नुहोस्, अप्सन ए लाई चेक गरौँ। 4 र 8 साट्ने भनेको छ, 8 माइनस र प्लस साट्ने प्लस 4 अनि माइनस 12, यसो गर्दा 0 हुँदो रहेछ। फेरि पनि हेर्नुहोस् एकचोटि, फेरि पनि कन्फर्म गरिदिन्छु म। 4 र 8 साट्ने भनेको 8 4 12 हुनुपर्छ अनि इक्वल टु 0 हुनुपर्छ। अनि सिम्बलहरू भनेको छ, प्लस र माइनस पनि साट्ने भनेको छ। प्लस र माइनस साट्दा यहाँ प्लस यहाँ माइनस हुनुपर्छ। 8 र 4 जोडे 12, 12मा 12 घटे 0 हुन्छ। हाम्रो एन्सर आउँछ अप्सन ए के हुन्छ, सही एन्सर हुन्छ। त्यसरी भन्न सक्छौँ हामी क्वेसन नम्बर 5 को लागि अप्सन ए हाम्रो राइट एन्सर रहेछ है। Let's go to question number 6। हामी क्वेसन नम्बर 6 मा जान्छौँ। 6 नम्बरको प्रश्नलाई एकचोटि हेरौँ, 6 नम्बरको प्रश्न के छ भनेर। त्यो 6 नम्बरको प्रश्न छ फाइलिङ एप्टिट्युडबाट। फाइलिङ एप्टिट्युड अथवा भनौँ सामानहरूलाई राखेको, एउटा किताबहरू मिलाएर राखेको भनेको छ, एउटा ऱ्याङ्किङ अर्डर जस्तो तरिकाले मिलाएको छ। त्यसको बारेमा हामी कुरा गर्दैछौँ। ध्यान दिएर हेरौँ यो प्रश्नले के भनेको छ। 5वटा किताबहरू के एल एम एन र ओ लाई एक अर्को माथि राखिएको छ। एम एन भन्दा माथि छ, ओ के भन्दा तल छ, एन के भन्दा माथि छ, एल ओ भन्दा तल छ भने सबैभन्दा तल कुन किताब छ भनेर सोधेको छ। अब यसरी किताबहरूलाई हामी मिलाउँदै राख्दै जाउँ, के हुँदो रहेछ हेर्नुहोस् है त। 5वटा किताब छ, एम एन भन्दा माथि छ। अब एन भन्दा माथि छ भन्दैमा जस्ट माथि लेख्ने होइन, अलिकति ग्याप राख्ने, एम यता राख्ने, बिचमा अरू पनि पर्न सक्छ, त्यो हिसाबले हामी ठाउँ राख्छौँ। ओ के भन्दा तल छ भनेको छ, ओ र के अहिलेसम्म जोडिएको छैन। एन के भन्दा माथि छ, एन के भन्दा माथि छ भने के तल छ भनेर बुझ्नुहोस्। र अब हेर्नुहोस्, ओ के भन्दा तल छ, के भन्दा तल ओ छ। अब अन्तिममा को छ थाहा छैन। एल ओ भन्दा पनि तल छ अरे, ओ भन्दा पनि तल एल छ भने सबभन्दा तल को पर्दो रहेछ, एल पर्दो रहेछ भनेर भन्न सकिन्छ। हामीलाई भनेको छ सबैभन्दा तल कुन किताब छ, सबैभन्दा तल एल भन्ने किताब छ, त्यो भनेको अप्सन नम्बर बीमा छ। That is our correct answer, option number B L हाम्रो राइट एन्सर हुँदो रहेछ भनेर भन्न सकिन्छ। प्रश्न नम्बर 6 मा आउँदाखेरि तपाईँले पक्कै पनि यसको राइट एन्सर मिलाउनु भएको छ, L option number B. So let's go to another question. Question number 7 मा जान्छौँ। साथीहरू तपाईँहरूले आफ्नो एन्सर चाहिँ लेख्दै गर्नु होला है। तपाईँहरूको एन्सर हेरेर मैले तपाईँहरूले कुन तरिकाले एन्सर गर्नु भएको छ, कस्तो खालको तपाईँहरूको मिस्टेक भएको हो, त्यो कुरा पनि हेर्दै तपाईँहरूलाई मैले गाइड गर्न सक्छु। त्यो कारणले गर्दा पनि तपाईँहरूले आफ्नो एन्सर चाहिँ कमेन्ट गर्दै गर्नुहोला। सो हामी आएको छौँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 राम्रोसँग हेर्नुहोस्, डिरेक्सनबाट छ र प्रश्नले के भनेको छ ध्यान दिएर हेर्नुहोला। रमा 10 किलोमिटर दक्षिणतर्फ हिँड्छिन् र दायाँ मोडिएर 5 किलोमिटर हिँड्छिन्, पुनः दायाँ नै मोडिएर 10 किलोमिटर हिँड्छिन् र अन्तमा बायाँ मोडिएर 10 किलोमिटर हिँड्छिन् भने उनी पहिलेको स्थानमा फर्कन कति दूरी हिँड्नु पर्ला भनेको छ, मतलब कति टाढा पुगेको होला भनेर हामीलाई सोधिएको छ। सो यसको लागि हामी अब हेर्छौँ के भइरहेछ भनेर, कसरी बुझ्ने भनेर हेरौँ। अब हेर्छौँ 10 किलोमिटर दक्षिणतर्फ हिँड्छिन् भनेको छ, यहाँ छ 10 किलोमिटर दक्षिण गइन् रमा भन्ने मान्छे, त्यसपछि कता जाने अरे भन्दा दायाँ मोडिएर 5 किलोमिटर हिँड्ने भनिएको छ। दायाँ भनेको यता हिँड्नुपर्छ है। कति हिँड्नुपर्छ? 5 किलोमिटर हिँड्नु पर्यो, दायाँ मोडिएर 5 किलोमिटर। त्यसपछि फेरि हेर्नुहोस्, पुनः दायाँ नै मोडिएर 10 किलोमिटर। दायाँ भनेको फेरि दायाँ क्लकवाइज घुम्छौँ हामी र यसरी आयो भने 10 किलोमिटर फेरि आउँछ, यो भनेको यता पुग्छ, यहाँसम्म हामी पुग्छौँ है। भनेपछि 10 किलोमिटर तल झरेको थियो, 10 किलोमिटर नै माथि गयो भने यो सिधा सिधा बिन्दुमा आएको छ है, सिधा सिधा बिन्दुमा आएको छ। र यसपछि हेर्छौँ अन्तमा बायाँ मोडिएर 10 किलोमिटर हिँड्छ भनेको छ। यहाँबाट बायाँ भनेको यतैतिर आउँछ कति? 10 किलोमिटर। भनेपछि अबसम्म हामी क्लियर भयौँ। यहाँ आएर अब त्यसपछि हिँडेको देखाएको छैन भनेको छैन। अब पहिलेको स्थानमा फर्कन कति दूरी हिँड्नु पर्ला भनेर सोधेको छ। अब भन्नुहोस्, यो सुरुवाती बिन्दु हो, यो अहिलेको बिन्दु हो भने यहाँबाट यहाँ जान कति हिँड्नुपर्छ भनेर बुझ्नुहोस्। कति हिँड्नुपर्छ त? यो 5 किलोमिटर, यो 5 भयो, यो 10, यो 5 गरेर 15 किलोमिटर हिँड्नुपर्छ। यदि कुन डिरेक्सनमा भनेर सोधेको थियो भने हाम्रो एन्सर के हुन्थ्यो? पूर्वतर्फ जानु पर्थ्यो, 15 किलोमिटर पूर्वतर्फ। हाम्रो right answer option number C हुन्छ भनेर भन्न सकिन्छ। सो 15 किलोमिटर पूर्वतर्फ जानु पर्थ्यो भनेर बुझ्न सकिन्छ। अहिलेको लागि हामीलाई एन्सर अप्सन सीमा राखिएको छ। यसपछि हामी जान्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 लाई हेर्नुहोस्, प्रश्न नम्बर 8 के छ भनेर। प्रश्न नम्बर 8 यहाँनिर हेर्नुहोस् है, प्रश्न नम्बर 8 मा के दिएको छ? यो प्रश्नमा भनेको छ, डिरेक्सनबाट छ यो प्रश्न, राम्रोसँग प्रश्न पढ्नुहोस् पहिला, त्यसपछि हामी समाधान गर्नतिर लाग्छौँ। ल प्रश्न नम्बर 8 हेर्नुहोस् के भनेको छ 8 नम्बरको प्रश्नमा, ध्यान दिएर हेर्नु होला। ए को घरबाट बी को घर 8 किलोमिटर दक्षिणतर्फ छ। यो क्वेसन अलिकति मैले जानेर नै तपाईँहरूलाई डिरेक्सनबाट दुईटा क्वेसन सोध्ने ठाउँ भएको हुनाले अलिकति हायर लेभलको क्वेसन पनि गरौँ, अलि एक्स्ट्रा खालको, अलिक गाह्रो खालको प्रश्न पनि गरौँ, किनकि दुईटा क्वेसन त फिक्स नै छ। त्यो हिसाबले मैले तपाईँहरूलाई डिरेक्सनबाट अलिकति हायर लेभलको प्रश्नहरू राखिदिने गरेको छु। त्यसको लागि अब कसरी समाधान गर्ने त भन्ने कुरा हामी लाग्छौँ। ध्यान दिएर हेर्नु होला, प्रश्नले भनेको कुरा बुझ्नतिर लाग्छौँ। ए को घरबाट बी को घर 8 किलोमिटर दक्षिणतर्फ छ। ध्यान दिनु होला, ए को घरबाट बी को घर 8 किलोमिटर दक्षिणतर्फ छ। सी को घरबाट ए को घर पूर्वतर्फ छ। सी को घरबाट पूर्वतर्फ ए को घर छ भनेको छ। र डी को घर ए को घरबाट पूर्वतर्फ छ। ए को घरबाट पूर्वतर्फ डी को घर छ भनेर भनेको छ। यो कुरा त पक्कै पनि बुझ्नु भएको छ साथीहरू है। अब यसपछि ध्यान दिनुहोस् के के छ भनेर। यसपछि हेरौँ, बी र सी को घर बिचको दूरी 10 किलोमिटर। हेर्नुहोस् है, बी र सी को घर बिचको दूरी कति छ? यो भनेको 10 किलोमिटर हो, यो 10 किलोमिटर हो। र भनेको छ बी र डी को घर बिचको दूरी 17 किलोमिटर हो। बी र डी को घरहरू बिचको दूरी कति छ? 17 किलोमिटर छ। अब हेर्नुहोस्, भनेको छ सी र डी को घरहरू बिचको दूरी कति होला? एन्सर कति निकाल्नुभयो साथीहरू भन्नुहोस् त। सी र डी को घरहरू बिचको दूरी हामीलाई चाहिएको छ। अब हेर्नुहोस्, यो चित्रलाई म जस्ताको तस्तै यता उतार्दैछु, ध्यान दिएर हेर्नुहोला। यो प्रश्न छ, यहाँ सी छ, ए छ, यहाँ डी छ र यहाँ बी छ, यस्तो हामीलाई दिएको छ। यो बेलामा अब हेर्नुहोस्, यहाँनिर राइट एङ्गल बन्छ, यहाँनिर राइट एङ्गल बन्छ। र तपाईँले जो जोलाई मैले क्लासमा भनेको छु, क्लासमा नपढ्नु भएको साथीहरू हुनुहुन्छ भने पनि तपाईँले पनि ध्यान दिनुहोस्। यो साइड 8 छ, यो 17 छ, यो 10 छ भने अब मैले क्लासमा सिकाएको थिएँ हाइपोटेनियस 10 हुन्छ र यो 8 हुन्छ भने ए देखि सी सम्म कति हुन्छ? एउटा 8 अर्को 6 भयो भने हाइपोटेनियस 10 हुन्छ। यो हामीले जानिराख्नुपर्छ। यो ए देखि सी सम्मको दूरी 6 किलोमिटर हो। त्यसै गरी ए देखि बी सम्म 8, बी देखि डी सम्म 17, एउटा हाइपोटेनियस 17 अर्को 8 भयो भने अर्को 15 हुनुपर्छ, किनकि हामीले पाइथागोरियन ट्रिपल 8 15 17 है, 8 र 15 को स्क्वायर गरेर जोडियो भने 17 को स्क्वायरसँग बराबर हुन्छ। मतलब यो कति हुन्छ? ए र डी बिचको दूरी 15 किलोमिटर हुन्छ भनेर बुझ्न सकिन्छ। अब यो अवस्थामा हेर्नुहोस्, हामीलाई सोधेको छ सी र डी को घरहरू बिचको दूरी। सी र डी को घरहरू बिचको दूरी भनेको सी देखि ए सम्म 6 अनि ए देखि डी सम्म 15, जम्मा जम्मी कति त 21 किलोमिटर भनेर भन्न सकिन्छ।
जुन कुरा हामीलाई अप्सन नम्बर डीमा दिएको छ। सो यो एकदमै मजाको प्रश्न थियो है, एकदमै मजाको प्रश्न थियो र यतिको लेभलको प्रश्न प्र्याक्टिस गर्नुभयो भने भोलिका दिनमा तपाईँलाई एक्जाममा चाहिँ समस्या पर्ने सम्भावना एकदमै कम हुन्छ। डिरेक्सनबाट दुईटा क्वेसन भनेको छ र त्यो दुईटा क्वेसनबाट चाहिँ तपाईँहरूलाई मैले धेरैभन्दा धेरै भेराइटीहरू प्रश्नहरूमा चाहिँ प्रयास भनौँ न एउटा तपाईँहरूलाई प्र्याक्टिस गराउने प्रयास गरेको छु। यो कुरालाई तपाईँले ध्यानमा राखेर डिरेक्सनलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, कोडिङ डिकोडिङलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, किनकि फिक्स नै दुई दुईवटा क्वेसन सोधिने टपिकहरू छ, ध्यानमा राख्न सक्नुहुन्छ। Let's go to next question, question number 9। 9 नम्बरको प्रश्नमा जान्छौँ हामी। 9 नम्बरको प्रश्नलाई हेरौँ। 9 नम्बरको प्रश्नमा के छ भनेर यो कोडिङ डिकोडिङबाट छ, हेर्नुहोस् है, कोडिङ डिकोडिङबाट छ यो प्रश्न। यो प्रश्नले के भनेको छ ध्यान दिएर हेर्नुहोला। कुनै कोडमा गुड डिड्स पेलाई AGBITR लेखिन्छ अरे। ध्यान दिएर हेर्नुहोला, यो तिनवटा अक्षरको कोड यहाँ दिएको छ, पे अल your bills. अब हेर्नुहोस् है, गुड डिड्स पे, यसको कोड भनेको के छ? AGBITR। त्यसपछि सेकेन्डमा पे अल बिल्स भनेको छ, यसको लागि कोड भनेको ODEZAG लेखिन्छ अरे। र अर्को भनेको अल your deeds count भनेको छ र यो भनेको के हुन्छ? SNTRODUM भनेको छ। अब चेक गरौँ साथीहरू, यो भनेको सेन्टेन्स कोडिङको पार्ट हो र सेन्टेन्स कोडिङमा सिम्पल कुरा भनेको हामी कमन वर्ड खोज्छौँ र कमन वर्डको लागि कमन कोड खोज्छौँ। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस्, अब यहाँनिर पे भनेर आएको छ, यहाँ पनि पे भनेर आएको छ, यसलाई मैले काटिदिएँ है, पे पे आयो। फर्स्ट र सेकेन्डमा पे आएछ भने कोडमा पनि केही न केही समान आउनुपर्छ, त्यो भनेको एजी एजी छ, त्यसको मतलब पे भनेको के हुन्छ? एजी हुन्छ भनेर बुझ्नुपर्छ एउटा कन्डिसन। सेकेन्डमा हामी जान्छौँ, अब के सेम छ भन्दाखेरि डिड्स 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 सेम छ। सेम छ भने डिड्स भनेको के हो? फर्स्ट र फोर्थमा हेरौँ, फर्स्ट र फोर्थमा के सेम छ? टिआर टिआर छ भने डिड्स भनेको के हो? टिआर हो भनेर बुझ्नुपर्छ। र त्यसपछि गएर अब अल भन्ने यहाँ छ, अल भनेको र यहाँ अल छ दुइटैमा, दुइटैलाई हेर्दाखेरि ओडी ओडी दुइटै गयो, अल भनेको ओडी आयो। अब हामीसँग यहाँ योर र यहाँ काउन्ट भन्ने बाँकी छ, हामीलाई सोधेको छ काउन्ट, काउन्ट बाँकी छ, योर पनि बाँकी छ, दुईटा बाँकी भएपछि त हामी स्योर सर्ट त भएनौँ। भनेपछि काउन्टको लागि चाहिँ अब दुईवटा हुनसक्छ, दुईवटा मध्ये कुनै एउटा एसएन हुनसक्छ एउटा र अर्को हुनसक्छ युएम, यो दुईटा मध्ये एउटा चाहिँ फिक्स हो। एसएन अथवा युएम भनेर अप्सन नम्बर सीमा दिएको थियो, फिक्स नभएको कारणले अप्सन सी हामीले छान्नुपर्ने हुन्छ। अप्सन सी एसएन वा युएम भन्ने हाम्रो करेक्ट एन्सर हो भनेर भन्न सकिन्छ। ल, पक्कै पनि यसको राइट एन्सर निकाल्नु भएको छ होला, सी हाम्रो राइट एन्सर हुने रहेछ भनेर बुझ्न सकियो। Let's go to question number 10। 10 नम्बरको प्रश्नमा जान्छौँ हामी। 10 नम्बरको प्रश्नमा के छ भनेर हेर्नुहोस्। 10 नम्बरको प्रश्न, यसमा कोडिङ डिकोडिङबाटै प्रश्न दिएको छ र यो प्रश्न देख्न सक्नुहुन्छ। प्रश्न देख्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, PALE ARTH दुइटैको कोड दिएको छ र हामीलाई सोधेको छ पर्ल भन्ने वर्ड। पर्लको लागि हामीले चेक गर्छौँ। अब पर्लको पी आइसकेको छ माथि, ई पनि आएको छ, ए पनि आएको छ, आर पनि आएको छ, एल पनि आएको छ। मतलब सोधिएका अक्षरमा भएका अक्षरहरू माथि आइसकेका छन्, तिनीहरूको कोड माथि दिइसकेको छ। त्यसको मतलब यो डाइरेक्ट कोडिङको अवस्था हो। अब हेर्नुहोस्, पेल भनेर दिएको छ, PALE पेलको लागि 2134 कोड हामीलाई थाहा छ। अर्को दिएको छ अर्थ, अर्थको लागि हेरौँ, अर्थ भनेको 41590, यो हामीलाई थाहा छ भने हामीलाई सोधेको छ PEARL, यसको लागि हेरौँ त। अब पी भनेको कति? पी भनेको 2, अनि त्यसपछि ई भनेको 4, ए भनेको कति? 1, त्यसपछि आर भनेको 5, अनि एल भनेको कति? 3 दिएको छ। भनेपछि 24153 हुनुपर्छ। 24153 अप्सन नम्बर कहाँ दिएको छ? बी नम्बरमा दिएको छ। यसरी हामीले कोडिङ डिकोडिङबाट सोधिएको 10 नम्बरको प्रश्न थियो। यो प्रश्न हाम्रो के थियो त? डाइरेक्ट कोडिङबाट थियो।
र यो अनुसार हेर्दाखेरि हाम्रो right answer option number B हुने रहेछ भनेर भन्न सकिन्छ है त। सो अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुने भयो। ल, we go to the next question. हामी जान्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 11मा। 11 नम्बरको प्रश्नलाई हेरौँ। 11 नम्बरको प्रश्नले के भनेको छ? तार्किक क्रम छान्नुहोस् भनेर भनेको छ। तार्किक क्रम भनेको लजिकल सिक्वेन्स अफ वर्ड्स भनेको हो। यो शब्दहरूलाई तिनीहरूको मिनिङको आधारमा हामीले यसरी मिलाउनु छ सो that एउटा प्रक्रिया पुरा हुन्छ। र त्यसलाई हेर्दाखेरि हामी के देख्छौँ त भन्दा vegetable market, cutting, cooking food. सबभन्दा अगाडि हामी के गर्छौँ? मार्केट जान्छौँ हो। सबभन्दा अगाडि हामी के गर्छौँ? मार्केट जान्छौँ। त्यो भनेको 2 नम्बर आउनुपर्छ। मार्केट गएर भेजिटेबल लिएर आउँछौँ 1 नम्बर। त्यसपछि के गर्छौँ? कटिङ गर्छौँ 3 नम्बर। कटिङ गरेपछि कुकिङ गर्छौँ 4 नम्बर। कुकिङ गरेपछि त्यो फुड भइहाल्यो 5 नम्बर। 2 1 3 4 5 अप्सन नम्बर बी हुनुपर्छ। यो एउटा सामान्य प्रश्न थियो, हामीलाई फाइलिङ एप्टिट्युड भनेर सोधिने प्रश्नबाट अथवा त्यो टपिकबाट हामीलाई सोधेको प्रश्न थियो। 11 नम्बरमा राइट एन्सर के हुने रहेछ? अप्सन नम्बर बी। क्रम तपाईँले बुझिसक्नु भएको छ। मार्केट जाने, भेजिटेबल ल्याउने, कटिङ गर्ने, कुकिङ गर्ने अनि खाना खाना तयार भयो भनेर हामीले भन्न सकिन्छ है त। ओके, ल यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 12मा। 12 नम्बरको प्रश्न हेर्नु होला। 12 नम्बरको प्रश्नले के भनेको छ ध्यान दिएर हेरौँ। 12 नम्बरको प्रश्नलाई, यो प्रश्न हामी हेर्न सक्छौँ। 12 नम्बरको प्रश्न, तल दिएका अक्षरहरूलाई ध्यान दिएर हेर्नुहोस् है। 12 नम्बरको प्रश्न पढ्नुहोस् पहिला, के भनेको छ त भन्दा तल दिएका अक्षरहरूलाई विपरीत क्रममा लेखियो र स्वर वर्णलाई हटाइयो भने नयाँ क्रममा दायाँबाट आठौँ अक्षर कुन हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, यसलाई उल्टो क्रममा लेख्ने भनेपछि हामी लेखिराख्नु पर्दैन, यताबाट बुझौँ अब। र यताबाट लेखियो भने अब अहिले त दायाँ भनेको उताबाट हुन्छ, उल्टो क्रममा लेख्यो भने दायाँ भनेको यताबाट हो। ध्यान दिनुहोस् है, उल्टो क्रममा लेखेपछि दायाँबाट भनेको छ। हेर्नुहोस् त, विपरीत क्रममा लेख्ने जेडबाट लेख्न थाल्ने, जेडदेखि उताबाट लेख्दै आइयो, उताबाट लेख्दै आएपछि हामीलाई भनेको छ स्वर वर्णलाई हटाइयो भने नयाँ क्रममा दायाँबाट, दायाँ भनेको अब यताबाट जानु पर्यो, बायाँबाट जानु पर्यो, किनकि उल्टो बनाउनु भनेको छ। उल्टो बनाएर लेखिराखेर किन झन्झट गर्ने। अब हेर्नुहोस्, नयाँ क्रममा दायाँबाट आठौँ अक्षर कुन हुन्छ। नयाँ क्रम भनेको अब भवेल हटाउने, ई हटाइदिउँ, आई हटाइदिउँ, लगभग पुगिहाल्यो। अब यसपछि आठौँ अक्षर चाहिएको छ, 1 2 3 4 5 6 7 8 कुन हुँदो रहेछ? जे हुँदो रहेछ। हेरौँ त, हामीले भवेल हटाउँदाखेरि, सरी ए हटाउनु बिर्सेछु मैले है, ए काटेको थियो, हामीले ए पनि काउन्ट गर्ने जस्तो छ। फेरि एकचोटि हेर्नु होला, यताबाट आयो, यसलाई उल्टो क्रममा लेखेपछि दायाँ भनेको यता हुन्छ हाम्रो, दायाँबाट आठौँ अक्षर भनेको छ, उताबाट आउने ठाउँमा यताबाट जानु पर्यो। ए ई I O you काट्ने हो हामीले, एलाई काट्न छुटाएँ जस्तो लाग्यो मैले। अब चेक गरौँ, 1 2 3 4 5 6 7 8, 8 नम्बरमा के पर्दो रहेछ? के पर्छ भने हाम्रो राइट एन्सर के हुनुपर्छ? अप्सन नम्बर सी हुनुपर्छ। भवेललाई हटाउनुहोस् अनि उल्टो क्रममा लेख्नुहोस् भनेको छ, दायाँबाट हेर्नुहोस् भनेको छ। उल्टो लेखेर दायाँबाट हेर्नु भनेको सुल्टोबाटै बायाँबाट हेरिदिउँ, कुरा मिलिहाल्छ। हामीले 12 नम्बरको प्रश्नमा अप्सन नम्बर सी सही एन्सर हो भनेर भन्न सकिन्छ। ए नम्बरलाई पनि हामीले हटाउनुपर्छ सुरुमै, ए ई I O you पाँचवटा भवेल लेटर मध्ये त्यसलाई हटाउने, एलाई, ईलाई र आईलाई नगर्ने हो भने आठौँ स्थानमा के पर्दो रहेछ अथवा 11औँ नम्बरको अक्षर चाहिँ 8मा आउने भयो, किनकि तिनवटा हटाइएको छ। त्यसरी हेर्न सकिन्छ। ल अब जान्छौँ 13 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 13लाई हेर्नुहोस्। 13 नम्बरको प्रश्नले के भन्छ भनेर हेरौँ। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13मा अड वान आउट भनेर सोधेको छ, दिएको मध्ये फरक कुन हो भनेर सोधेको छ। यो फरक भनेको हामी हेर्न सक्छौँ यहाँनिर चार चार अङ्कको हामीलाई सङ्ख्या दिएको छ र यसलाई अब जोडेर हेऱ्यौँ भने कहिले पनि समान आउँदैन। हामी जेनरली जोड्छौँ 5 1 6 3 9 8 17, 3 1 4 2 6 8 14, 9 1 10 7 17 8 25 भनेपछि जोडेर त समान हुने अवस्था छैन। छैन भने हामीले यसमा इन्ट्रेस्टिङ एउटा लजिक भेट्न सक्छौँ र त्यो इन्ट्रेस्टिङ लजिक भनेको के हो त हेर्नु होला। 51बाट 38 घट्यो भने 13 आउँछ। हेर्नुहोस्, यो 51 लिने 38 लिने घटायो भने 13। अर्को हेर्न सक्नुहुन्छ 31बाट 28 घटाउने, पहिलो दुईटाको अक्षर अङ्क बनाउने, दोस्रो दुईटाको सङ्ख्या बनाउने, घटाउँदाखेरि 3 आयो। फेरि हेर्नुहोस् तेस्रोमा 91बाट 78 घटायो भने पनि 13 आउँछ, यो घटाइयो। र यहाँ 71बाट 58 घटाउँ, 71बाट 58 घटायो भने पनि कति आउँछ? 13 नै आउँछ। यसको मतलब अब यहाँनिर यो 3 आउने अप्सन यो चाहिँ हामीले के गर्न सक्छौँ त? अरूभन्दा फरक अप्सन हो भनेर अप्सन नम्बर बीलाई चाहिँ आउट गर्न सक्छौँ। अप्सन नम्बर बीमा जम्मा दुईटा सङ्ख्याको डिफरेन्स, पहिलो दुईटा अङ्कले बनेको सङ्ख्या 31, दोस्रो दुईटा अङ्कले बनेको सङ्ख्या 28, डिफरेन्स जम्मा 3 मात्रै भयो, अरू सबैमा 13 को डिफरेन्स छ भनेर अप्सन बीलाई आउट गर्छौँ। यो हिसाबले हेर्न सक्नुहुन्छ। ल, we go to next question, question number 14। 14 नम्बरको प्रश्नमा हामी जान्छौँ। 14 नम्बरको प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्। यसमा पनि अड वान आउट भनेर सोधेको छ, दिएको मध्ये फरक कुन हो भनेर सोधेको छ। अब ध्यान दिएर हेर्नु होला, फरक कुन सङ्ख्या हो भनेर पत्ता लगाउनु पर्नेछ। अब यसमा सबैमा सर्कल छ, एउटै मात्रै फरक हामी के देख्छौँ भने बाहिर दुईटा टुक्राहरू जोडिएको छ चित्रहरू। एकदमै मजाको, एकदमै बेसिक लेभलको, धेरै गाह्रो पनि होइन, सिम्पल कन्सेप्ट युज गरेको प्रश्न थियो र यो प्रश्नलाई म राम्रै प्रश्नको रूपमा हेर्छु। अहिलेलाई हेर्न सक्नुहुन्छ, धेरै गाह्रो होइन, एकदम सिम्पल तर राम्रै कुरा। यहाँ हेर्नुहोस्, सबै चित्र उस्तै जस्तो लाग्छ, तर अब यो एरोलाई ध्यान दिनुहोस्। यो बाहिर फर्केको एरो, यो वाइ भएको जस्तो चित्र भित्र फर्केको एरो, यो एरोबाट यो भित्र फर्केको एरो क्लकवाइज डिरेक्सनमा छ। दोस्रोमा हेर्नुहोस्, बाहिरको एरोबाट वाइ चित्र क्लकवाइजतिर छ। तेस्रोमा हेर्नुहोस्, बाहिरको एरोबाट वाइ चित्र एन्टी क्लकवाइजमा छ। चौथोमा हेर्नुभयो भने पनि क्लकवाइजतिरै छ। पाँचौँमा हेर्दा पनि क्लकवाइजतिरै छ। कहाँनिर एन्टी क्लकवाइज देखियो त? तेस्रो चित्रमा चाहिँ एरो दुईटाको ठाउँ साटिएको छ। त्यो कारणले गर्दा यो तेस्रो चित्र चाहिँ अरूभन्दा फरक चित्र हो भनेर बुझ्न सकिन्छ र त्यो भनेको 3 नम्बरको चित्र हाम्रो अप्सन सीमै दिएको छ। अप्सन सी हाम्रो सही एन्सर हुँदो रहेछ प्रश्न नम्बर 14 को लागि है। यसरी हामी अप्सन सी राइट एन्सर भनेर भन्न सक्छौँ। We go to question number 15। 15 को प्रश्नमा हामी जान्छौँ। 15 नम्बरको प्रश्नमा के छ भनेर हेर्नुहोस्। 15 नम्बरको प्रश्न हामी क्लियरली हेर्न सक्छौँ। के भनेको छ त? 27 को 16 भए 125 को कति हुन्छ? हेरौँ त के हुन्छ। अब 27 को 16 भए 125 को कति हुन्छ भनेर हामीले हेर्नुपर्नेछ। 27 र 16 को सम्बन्ध खोज्नु पर्यो हामीले। 27 र 16 को सम्बन्ध खोज्ने हो भने धेरै गाह्रो त छैन, तर हल्का तपाईँले ट्रिक बुझ्नुपर्ने हुन्छ। यसमा के कन्सेप्ट युज गरेको छ हेर्नु होला। 27 र 16लाई अनि 125लाई हेर्दा हामीले एउटा कुरा बुझिसकेका छौँ। 27 र 125 भनेको क्युब नम्बर हो र 16 भनेको स्क्वायर नम्बर हो। मतलब 27 भनेको 3 को क्युब हो, 16 भनेको 4 को स्क्वायर हो। अनि हामीलाई दिएको छ यतातिर 125, 125 भनेको 5 को क्युब हो भने अब पालो के त? यहाँ क्युब गरेको सङ्ख्या दोस्रोमा 1 जोडेर स्क्वायर गर्ने, यहाँ 5मा 1 जोडेर 6 को स्क्वायर गर्नुपर्छ। 6 को स्क्वायर भनेको कति हुनुपर्छ? 36 हुनुपर्छ। अप्सन नम्बर सीमा त्यस्तो विकल्प दिएको हामी देख्न सक्छौँ। 3 को क्युब अनि 4 को स्क्वायर, 5 को क्युब भए अब 6 को स्क्वायर, 36 हाम्रो एन्सर अप्सन नम्बर सी भनेर भन्नु पर्यो। 15 नम्बरको प्रश्न पनि एन्सर सी नै हुने रहेछ भनेर बुझ्न सकिन्छ है। ल, यसपछि हामी जान्छौँ अर्को प्रश्नमा, प्रश्न नम्बर 16 जान्छौँ। प्रश्न नम्बर 16 हेर्नुहोला। 16 नम्बरको प्रश्नमा पनि एनालोजीबाट प्रश्न सोधिएको छ। यही फिगर एनालोजी, अब अघि भर्खर हामीले गऱ्यौँ नम्बर एनालोजी, अहिले गर्छौँ हामी अब फिगर एनालोजी, चित्रहरूको एनालोजी। र यसमा सोधेको सिमिलर फिगर भन्ने चित्रमा, सिमिलर फिगर भन्ने प्रश्नमा हामीले के गर्न सक्छौँ त, यसलाई एकचोटि ध्यान दिएर हेरौँ। यो प्रश्नलाई बुझ्ने प्रयास गरौँ। अब पहिलो चित्र र दोस्रो चित्रको सम्बन्ध जस्तै तेस्रो चित्रसँग सम्बन्ध मिल्ने जोडी खोज्नुहोस् भनेर भनेको। अब यो बेलामा के गर्न सकिन्छ साथीहरूलाई भन्नुहोस्, तपाईँले के एन्सर निकाल्नु भएको छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है, के एन्सर निकाल्नु भएको छ। अब मैले चाहिँ एन्सर भन्नतिर लागेँ। सिम्पल कन्सेप्ट छ, यो चित्रलाई यस्तो चित्र बनाइन्छ भने यो मिरर इमेज वाटर इमेज हो कि रोटेसन हो भनेर बुझ्नुहोस् पहिला सुरुमा। अब यसलाई बुझ्ने हो भने यो चुच्चो क्लकवाइज, यो चुच्चो क्लकवाइज, यसको मतलब यो कता छ, यो रोटेसन भएको हो, अरू केही होइन, सिम्पल रोटेसन। रोटेसन कतिको? 180 डिग्रीले घुमेको छ चित्र, त्यो हिसाबले बुझ्न सक्छौँ हामी। पहिलो चित्र 180ले घुमेर दोस्रो चित्र बन्यो र त्यसमा भएको एउटा सानो एरो तपाईँले पक्कै पनि नोटिस गर्नुभएको छ, यो भित्रतिर फर्केको एरो जुन थियो त्यो बाहिरतिर विपरीततिर फर्किएको छ।
भने अब यो चित्र पनि घुम्नुपर्छ 180 डिग्री। 180 डिग्री घुम्दा कस्तो बन्छ? माथिल्लो भाग सानो अनि तल्लो भाग ठुलो बन्छ, यस्तो चित्र बन्छ। र यस्तो चित्रमा अब एरो जुन पछाडि जोडिएको छ यो एरो यस्तो हुन्छ र एरो फर्किएको छ धर्कातिर, अब विपरीततिर फर्किनुपर्छ, यस्तो चित्र बन्नुपर्छ भने 16 नम्बरको पनि राइट एन्सर के हुने रहेछ त? अप्सन नम्बर हामी चित्र नम्बर सरी चित्र नम्बर 3, किनकि अरू चित्रसँग हेर्दाखेरि 3 र 5 मात्रै हुन सक्ने देखियो घुम्दाखेरि, र 3 र 5 हुन सक्छ भने 1 2 4 हुन सक्दैन। 3 र 5 मा हेर्दाखेरि फरक भनेको यो एरोको मात्रै छ, बाहिरतिर एट्याच भएको जुन पार्ट छ सी जस्तो पार्ट, त्यो चाहिँ बाहिर फर्किनु पर्थ्यो, विपरीततिर फर्किनु पर्थ्यो। त्यो अनुसार हेर्दा 3 नम्बरको चित्र राइट एन्सर हो र अप्सन बीमा दिएको छ 3 नम्बर है। अप्सन बीमा चाहिँ तेस्रो चित्र हामीलाई देखाइएको छ। यसरी हामीले अप्सन बी सही एन्सर हो भनेर भन्न सक्छौँ प्रश्न नम्बर 16 को लागि। ल पक्कै पनि क्लियर हुनुहुन्छ। Let's go to another question. Question number 17 मा जान्छौँ हामी। प्रश्न नम्बर 17 मा जान्छौँ। 17 नम्बरको प्रश्नलाई तपाईँले ध्यान दिएर हेर्नुहोला के भनेको छ यो प्रश्नलाई बुझौँ अब। Which of the following represents the best relation between mothers, doctors and females? Mothers, doctors and females को बीचमा रिलेसन देखाउने कुन चित्र हुन सक्छ तलको मध्ये भनेर सोधेको छ। भेन डायग्रामबाट सोधेको प्रश्न। र यसमा के गर्ने त अब ध्यान दिएर हेर्नुहोला। हामीले बुझ्न सक्छौँ मदर्स, डक्टर्स, फिमेल्स। ध्यान दिउँ है, मदर र फिमेललाई रिलेट गरौँ। यो फिमेल भित्र सबै मदर पर्नुपर्छ। मदर भनेको सबै के हो? फिमेलहरू हुन् भने फिमेलहरू सबै यो सरी फिमेलको भित्र के हुनुपर्छ? मदर सबै पर्नुपर्छ। तर डक्टर भनेको छ, डक्टरलाई हेर्नुहोस् अब, डक्टर फिमेल हुन सक्छ, डक्टर मदर हुन सक्छ, डक्टर मेल पनि त हुन सक्छ। मतलब अब डक्टर भनेको बाहिर पनि पर्नु पर्यो, म फिमेलसँग पनि इन्टरसेक्सन हुनु पर्यो, मदर पनि डक्टर हुन सक्छन्। That means अब यस्तो खालको भेन डायग्राम बन्नुपर्छ र यस्तो भेन डायग्राम कहाँ देखाइएको छ त? 3 नम्बरको चित्रमा देखाइएको छ। अप्सन नम्बर सी 3 हाम्रो करेक्ट भेन डायग्राम हुने रहेछ अहिलेको लागि भनेर भन्न सकिन्छ है। अप्सन नम्बर सी 3 नम्बरको चित्र हाम्रो सही भेन डायग्राम रहेछ भनेर भन्न सकिन्छ। Let's go to question number 18। ढिला नगरिकन म छिटो छिटो तपाईँहरूको सुत्ने समय पनि भइसकेको छ है, त्यो भएको हुनाले म छिटो छिटो अरू प्रश्नहरू सक्नतिर लागिहाल्छु। यो थियो हाम्रो 18 नम्बरको प्रश्न, आइक्यू अन्तर्गतको 18 नम्बरको प्रश्न तपाईँहरूको। र यो प्रश्नमा कतिवटा चित्र छ भनेर हामीले खोज्नुपर्नेछ। अब हेर्नुहोस् यसमा कतिवटा त्रिभुज छ। त्रिभुज कतिवटा भनेर हेर्नको लागि पहिला सुरुमा हामीले के गर्ने त भन्दाखेरि ध्यान दिनु होला, यो पार्टलाई ध्यान दिन सक्छौँ। यो पार्टलाई बुझ्नुहोस् पहिला सुरुमा। यो पार्टलाई बुझ्नुभयो भने यसका डायगोनलहरू जोड्दाखेरि यसको यो बिचबाट के बन्छ? बन्छ ट्रायङ्गल। कतिवटा कोठा बन्यो? 1 2 3 4 8वटा ट्रायङ्गल बन्छ। त्यसबाट 8वटा ट्रायङ्गल बनिसकेपछि अब बाहिर बाहिर खोज्नतिर लाग्छौँ हामी। बाहिर खोज्ने, त्योभन्दा बाहिर कतिवटा छ भन्दा यो चित्र हेरौँ एउटा, यसमा हेरौँ, यसपछि एउटा यसमा हेरौँ है, यसपछि एउटा यसमा हेरौँ, यसपछि एउटा यसमा हेरौँ। यसरी हेर्दाखेरि के देखिन्छ त? यसमा 3वटा, यसमा 3वटा, यसमा 3वटा, यसमा 3वटा, 3 चौके 12, 12 र 8ले कतिवटा भयो? 20वटा त्रिभुज हुन्छ। त्योभन्दा अतिरिक्त अन्य त्रिभुज बनेको छैन। त्यो कारणले गर्दा हाम्रो राइट एन्सर के हुनुपर्छ? अप्सन नम्बर ए 20 हुनुपर्छ है त। ल यसपछि जान्छौँ प्रश्न नम्बर 19मा। 19 नम्बरको प्रश्नलाई हेर्नतिर लागौँ हामी। प्रश्न नम्बर 19 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ। यो म्याथमेटिक्सबाट थियो। यो प्रश्नले के भनेको छ ध्यान दिएर हेर्नुहोला। 19 नम्बरको प्रश्न, एउटा कर्मचारीको तलब 30% घटेपछि पुनः पहिलेकै तलब बराबर बनाउन कति प्रतिशतले तलब बढाउनु पर्ला भनेर सोधेको छ। अब सिम्पल कुरा हेर्नुहोस्, यसरी सोध्छ भने तपाईँले के जान्नुहोस् भने सुरुमा यतिले घट्यो भनेको छ, कति छ त थाहा छैन नि हामीलाई। That means हामी सुरुको तलबलाई जहिले पनि यस्तो बेलामा 100 मान्छौँ है, सुरुको अनि नयाँ भनेर मान्छौँ। सुरुको तलब 100 छ, यदि 100बाट 30%ले घट्छ भने 70 पुग्छ भनेर बुझ्छौँ हामी। र अब कुरा बुझ्नुहोस् के भने घटेर तलब 100बाट 70 पुगेको छ, 70बाट अब फर्केर 100मा आउनु छ, 70बाट 100मा आउनु छ भने कति प्रतिशत बढाउनु पर्ला भनेको छ। अब हेर्नुहोस्, 70बाट 100 बनाउन बढाउनु पर्ने प्रतिशत हामी हिसाब गर्छौँ, बढाउनु पर्ने प्रतिशत हामी हिसाब गर्छौँ। यो भनेको कति? 30 बढाउनु पर्छ डिभाइड बाई, अब यहाँनिर 70 र 100 को कुरा हामीले हेर्दाखेरि कोसँग तुलना गर्ने? नयाँसँग तुलना गर्नु पर्यो नि त, किनकि घटेर त 70 पुगेको छ तलब, भने 70सँग तुलना गर्नु पर्यो, इन्टु 100 छँदैछ। यो भनेको 300 बाई 7 हुन्छ। भाग गरौँ है त, भाग गरौँ, 7 चौके 28, त्यसपछि गएर अब बाँकी रह्यो 2, 2 0 20, 7 दुना 14, अब बाँकी रह्यो फेरि 6, भनेपछि त्यही अनुसार हिसाब गर्नु पर्यो। हाम्रो एन्सर 42 मा आइसकेको छ, पोइन्ट पछाडि जानु परेन। 42 भनेको अप्सन नम्बर सीमा दिएको हामी देख्न सक्छौँ। एक्ज्याक्ट भनेको छैन, यहाँ एप्रोक्स भनेको थियो, एप्रोक्स भनेको लगभग भनेको छ। त्यसरी दिएको हुनाले हामी 42 आइसकेपछि त्योभन्दा पछाडि गइराख्नु आवश्यक छैन। 42% हाम्रो एन्सर हुँदो रहेछ भनेर भन्न सकिन्छ, जुन कुरा हामीलाई अप्सन नम्बर सीमा दिएको थियो। र यसपछि हामी जान्छौँ अब अन्तिम प्रश्न, प्रश्न नम्बर 20। 20 नम्बरको प्रश्नलाई हेर्नुहोस्। 20 नम्बरको प्रश्नले के भनेको छ भनेर हेर्नुहोला। यो टाइम एन्ड वर्कबाट छ र यो प्रश्नले के भनेको छ हेर्नुहोला। एउटा होस्टेलमा 60 विद्यार्थीलाई 40 दिन पुग्ने खाना छ। यदि 15 दिनपछि 15 विद्यार्थीले होस्टेल छोडे भने बाँकी खाना कति दिनलाई पुग्ला भनेर सोधेको छ। अब ध्यान दिनु होला साथीहरू, के भनेको छ भने 60 विद्यार्थीलाई 40 दिन पुग्ने खाना छ। अब 15 दिनसम्म त खाए, अब 60 जनाले 15 दिन खाएपछि हेर्नुहोस् है, 60 जनाले 15 दिन खाएपछि, 15 दिन खाएपछि अब कति दिन खाने, कति दिन पुग्ने खाना छ भन्नुहोस् त बाँकी। अब कति दिन पुग्ने खाना बाँकी छ? 60 जनालाई अब अझै 40 दिन मध्ये 15 दिन गएपछि अझै 25 दिन पुग्ने खाना बाँकी छ। हो, यसरी बुझ्नुहोस् है, 25 दिन पुग्ने खाना के छ बाँकी छ भनेर बुझ्नुहोस्। यो कुरा बुझ्नुभयो भने यो खालको प्रश्न सजिलो हुन्छ। अब हेर्नु होला, यति गरिसकेपछि अब के गर्नु छ त? 60 जनालाई 25 दिन पुग्ने खाना बाँकी छ। अब भनेको छ यदि 15 दिनपछि 15 विद्यार्थीले होस्टेल छोडे, 15 दिनसम्म त खाए, 25 दिनलाई अझै पुग्थ्यो, तर 15 जनाले छोडे भने अब 60 जनाको ठाउँमा 15 जना हटेपछि कतिजना बाँकी? 45 जना बाँकी। 45 जनालाई अब सरी 60 जनालाई कति दिन पुग्ने थियो? 25 दिन पुग्ने थियो, तर मान्छे घटेर 45 भयो। अब कति दिन पुग्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, यो भनेको कसरी हिसाब गर्ने? 45लाई 15ले 3 पटक, यसलाई 15ले 4 पटक, 25 इन्टु 4 100, 100 डिभाइड बाई 3, 100 बाई 3 भनेको 33 सिङ्गे एका तल 3 दिन आउँदो रहेछ। हाम्रो एन्सर भनेको कुन हुनुपर्ने रहेछ? अप्सन बी हुनुपर्ने रहेछ। यसमा प्रयोग गर्ने भनेको हामीले पिएचडी भन्ने concept, PhD equal to PhD नै हो। यसमा अहिले मैले युज गरेको भनेको चाहिँ P1 D1 equal to P2 D2, अथवा भनौँ मान्छेको सङ्ख्या P1 60 जना, D1 25 दिन पुग्ने खाना बाँकी छ, अब मान्छे घटेर 45 भयो, 45 जनालाई चाहिँ एक्स दिन पुग्छ भनेर यसरी भन्न सकिन्छ। That means यो कन्सेप्ट युज गर्दा हाम्रो करेक्ट एन्सर अप्सन बी हुने रहेछ। म्याथमेटिक्सबाट आउने प्रश्न दुईटा अन्त्यमा तपाईँलाई राखिदिएको थिएँ। पक्कै पनि तपाईँले आजको सेटलाई राम्रै गर्नुभएको छ होला र सेटमा केही नयाँ क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्न पाउनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। यसरी नै हाम्रो भोलिको लागि पनि परीक्षाको तयारी भइसकेको छ। भोलिको परीक्षाको लागि पनि तपाईँहरूले अब त्यही अनुसार तयार भएर रहनु होला र भोलि पनि हामी फेरि आजकै समयमा फिडब्याक सेसन लिएर उपस्थित हुनेछौँ। आजको लागि चाहिँ म फिडब्याक सेसनबाट बिदा हुन्छु। यहाँहरू सबैजनालाई शुभरात्रि र परीक्षाको पनि शुभकामना भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। Have a good night.